शुक्रवार राष्ट्रिय न्यायिक प्रतिष्ठानमा निर्मित न्याय स्रोत केन्द्र भवनको उद्घाटन गर्दै प्रधानन्यायाधीश पराजुलीले आफूलाई सक्षम र परिवर्तक मान्ने व्यक्तिहरूबाट नै समाजमा द्वन्द्व निम्त्याउने गतिविधि बढ्दै जानुले समाज परिवर्तन हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विधिको शासनलाई कमजोर तुल्याउन केही पक्ष सक्रिय भएको जनाउँदै सबै सजग र सतर्क हुनुपर्ने बताउनुभयो।
यहाँ द्वन्द्ववादीहरू पनि छन्, यहाँ द्वन्द्वको खेती गर्नेहरू पनि छन्, अश्लीलताबाट बाँच्नेहरू पनि छन्, हुङ्कार दिनेहरू पनि छन्, शिष्टतै नजान्नेहरू पनि छन्, न्यूनतम पनि कहाँ कस्तो अभिव्यक्ति दिनुपर्छ भन्ने कुरा थाहा नपाउनेहरू पनि छन्। तिनीहरू पढेका पनि छन्, लेखेका पनि छन्, समाजमा स्थापित पनि छन्, तर तिनीहरूले आफ्नो कर्म, धर्म र मर्म कहिले पनि बुझेका छैनन्।
कार्यक्रममा न्यायाधीश सपना मल्ल प्रधानले न्याय भनेको पीडकलाई दण्ड दिनु र पीडितलाई न्याय दिनु मात्र नभएको बताउँदै अदालतको फैसलाले न्यायको अनुभूति समेत गराउन आवश्यक भएको बताउनुभयो।
एउटा कैदी भएर ऊ जान्छ, उसलाई सुधारका आवश्यकताहरू र भोलि कैदी जीवन बितिसकेपछि ऊ फर्केर समाजमा आउँदाखेरि समाजमा बस्न सक्ने वातावरणहरू हामीले दिन सक्छौँ कि सक्दैनौँ, अथवा एउटा पीडित जब एउटा भनौँ न व्यक्तिमाथि सजाय गर्नुपर्ने अवस्थामा सजाय भइसकेपछि पीडितलाई नै समाजमा पुनर्स्थापनाको लागि हामीले के कस्तो वातावरणहरू बनाएको छौँ छैनौँ भन्ने प्रश्न चाहिँ मलाई लाग्छ हामी सबैको मनमा उठिराखेको छ।
राष्ट्रिय न्यायिक प्रतिष्ठानले देशभरका कानुन व्यवसायीदेखि न्यायाधीशसम्मका न्याय क्षेत्रमा काम गरिरहेका व्यक्तिलाई प्रशिक्षित समेत गराउँदै आएको छ।